जय होस्, जय होस्, जय होस्। बिहान आँखा खुल्छ, सबैको खुल्छ, नखुलेकाहरू यहाँ हुँदैनन्। बिहान आँखा खुल्न साथ दिमाग चल्छ, दिमाग सुत्दा पनि चलिरहेकै हो, थाहा मात्रै नभएको। बिहान आँखा खुल्न साथ दिमाग चल्छ। अधिकांश मान्छेको दिमाग के चल्छ? डिफेन्स मोडमा चल्छ। के मोडमा? डिफेन्स मोडमा। तर कोही कोही मान्छेको दिमाग डिस्कभरी मोडमा चल्छ। यही मात्रै हो। तपाईले आफूलाई आज बिहान उठ्दाखेरि तपाईको दिमाग चाहिँ कुन मोडमा चल्यो सोच्नुहोस्, त्यो बिर्सिसकेको भए भोलि बिहान उठ्दाखेरि दिमाग कुन मोडमा चल्छ। अनि यो मोड बिहानको कुरा मात्र होइन, दिउँसो पनि त्यही हुन्छ, बेलुका पनि त्यही हुन्छ। हाम्रो दिमाग के डिफेन्स मोडमा जान्छ कि डिस्कभरी मोडमा जान्छ? अनि दुनियाँमा दुखी दुखी आत्माहरू छन् नि, यहाँ असफल मान्छेहरू, दुखी आत्माहरू, जति दिए पनि चित्त नबुझ्ने, जे गरे पनि नेगेटिभ कुरा मात्रै गर्ने, पीडा मात्रै चाहिँ झेल्ने, मानव चाहिँ हो पीडितै हुनुको लागि जन्मिएको जस्तो, मानव भगवानको चाहिँ अभिशाप पाएर धरतीमा पापै भोग्नलाई, पीडै भोग्नलाई जन्मेका जस्ता खालका मान्छेहरू हुन्छन्। त्यो मान्छेको मेन्टालिटी कस्तो हुन्छ भन्नाले डिफेन्स मोडमा हुन्छ। बिहान उठ्न साथ डिफेन्स भनेको रक्षात्मक मोडमा। त्यो भनेको के त भन्नाले हामी गरिब भयौँ भने बर्बाद हुन्छ, यो डिफेन्स गर्न खोज्छ उसले, हो। अरूले हामीलाई के भन्ला, यो डिफेन्स भयो, यसो गर्यो भने उसो गर्यो भने हामी सिद्धिन्छौँ, त्यसकारण हामीले यो गर्नु हुँदैन, यो गर्नु हुँदैन, यो गर्नु हुँदैन, यो गर्नु हुँदैन, सारा कुरा उसले बचाउँछ, सारा कुराबाट आफूलाई जोगाउँछ, यो डिफेन्स, राइट? अनि यो डिफेन्स मोड बाहेक अर्को एउटा मोड हुन्छ, के मोड रे? Discovery mode. त्यो डिस्कभरी मोडवाले बिहान उठ्न साथ चाहिँ आज के गर्ने, आज मैले नयाँ काम के गर्ने हो, आजको प्रोग्राम के हो, प्रोजेक्ट के हो, अर्को हप्ता मैले के गर्न सक्छु, अर्को महिना, अर्को वर्ष मैले के गर्न सक्छु, हो, त्यो डिस्कभरी मोड हो। अब या त मान्छे बिहान उठ्न साथ आज मैले के के गर्ने भन्ने क्लियर हुन्छ, या त आज के के नगर्ने भन्ने क्लियर हुन्छ। दुई किसिमका मान्छे मात्रै हेर्नुहोस् है। या त तपाईँ बिहान उठ्न साथ चाहिँ यो गर्नु हुँदैन, यो गर्नु हुँदैन, यो गर्नु हुँदैन, यो डिफेन्स मोडमा भयो, खालि नगर्नेको लिस्ट हुन्छ उसको, यो नगर्ने, यो नगर्ने, यो नगर्ने, यो नगर्ने, यो गर्ने। अनि या त के हुन्छ त गर्ने, के गर्ने, यो गर्ने, यो गर्ने, यो गर्ने, यो गर्ने, हो, यो डिस्कभरी मोड भनेको त्यो। अब हेर्नुहोस् है, डिफेन्स मोडमा गयो भने तपाईँको स्ट्रेस हर्मोन बढ्छ, किनकि यो नगर्ने, त्यो नगर्ने, त्यो नगर्ने भनिरहँदा, यो नगर्ने लिस्ट बनाइरहँदा यो भइहाल्यो भने भन्ने डर लाग्छ, हो होइन? यो नगर्ने, यो नगर्ने, यो नहोस्, यो नहोस्, नहोस् भनिरहँदा यो भइहाल्यो भने भन्ने डर हुन्छ, राइट? अनि त्यो डरबाट बच्नको लागि उसले नौलो केही पनि गर्दैन, किनकि नयाँ गरे के समस्या हुन्छ। त्यस कारण एउटा भनाइ छ, कम पढ्यो भने, धेरै पढ्यो भने धेरै बिर्सिन्छ, कम पढ्यो भने कम बिर्सिन्छ, पढ्दै पढेन भने केही पनि बिर्सनु पर्दैन। यो डिफेन्स मोड, उसले आफूलाई रक्षा गर्नको लागि नपढे त भइहाल्यो, हो। ए बिहान बिहान चाहिँ बाहिर जाँदाखेरि रुवा लाग्छ, हो, चिसो लाग्छ, त्यसपछि यो डिफेन्स मोडमा उसले विचार गर्यो नि, अब यो मान्छे बाहिर आउँदैन, पानी परिरहेछ, पानी पर्यो भने आउँदैन, घाम लागिरहेछ आउँदैन। त्यसकारण बुद्धले एक ठाउँमा भनेछन्, अल्छी मान्छेका बडा गजबका गुण छन्। उनले टाइम नभएसम्म उसले अल्छी मान्छेले के भन्छ, टाइमै भएको छैन भन्छ, ऊ चुपचाप बस्छ, टाइमै भएको छैन भन्छ। टाइम भयो भने भर्खर त टाइम भयो भन्छ, अनि टाइम लागिसकेपछि अब टाइमै गइसक्यो भन्छ। यति कुरा त हामी सबैले बुझिसकेका छौँ। अब नबुझेको कुरा म यहाँ भन्न गइरहेको छु, त्यो कुरा के हो भने कुरा के भने अल्छी पनि दुई किसिमका हुन्छन्। एउटा प्यासिभ अल्छी, त्यो त सबैलाई थाहा छ, उसले केही गर्दैन। अर्को एक्टिभ अल्छी। कस्तो अल्छी? एक्टिभ अल्छी। प्यासिभ अल्छी त थाहा छ, ऊ अघि भने जस्तै उसले केही पनि गर्दैन, सकभर केही पनि गर्दैन। यो प्यासिभ अल्छी, त्यो त मान्छेले चिनिन्छ, उसको त पहिचान हुन्छ। अब पहिचान नभएका, पहिचान हुन बाँकी को अल्छी त भन्नाले एक्टिभ अल्छी। बिहानदेखि बेलुकासम्म जोत्या जोत्यै छ है, एक फुर्सद छैन, सास फेर्न फुर्सद छैन भन्छ नि, काम गर्या गरै छ। यिनीहरू एक्टिभ अल्छी। किन अल्छी त भन्नाले नयाँ काम केही गर्दैन, खालि पुरानै कुरा मात्रै, पुरानै कुरा मात्रै। अरे यार तपाईँ मिसिन हो कि मान्छे हो नै थाहा छैन। किन इमेजिन, एउटा नयाँ काम गर्छ यिनीहरूले, एउटै पनि गर्दैन। अब घरमा गएर चाहिँ तपाईँले के खानुहुन्छ ठ्याक्कै थाहा हुन्छ, हिजो जे खायो त्यही खाइन्छ, नयाँ काम गर्दैन। तपाईँ कहाँ जानुहुन्छ? अब यहाँबाट गएर पक्कै थाहा छ, त्यही घरमा, अरू ठाउँमा छँदै छैन। अल्छी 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 नम्बर 1 का अल्छी यिनीहरू। किन? त्यसकारण प्यासिभ अल्छी त थाहा नै हुन्छ, यिनीहरू अल्छी नै। फेरि यो एक्टिभ अल्छीले उनीहरूलाई अल्छी भनिरहेको हुन्छ, यो मोरा साह्रै अल्छी, उठ्दै उठ्दै टाइममा भन्छ, राइट? अनि वैज्ञानिकहरूले एउटा गजबको कुरा पत्ता लगाएको छ कि यो प्यासिभ अल्छीहरू साह्रै बुद्धिमान पनि हुन्छन्, किनकि उसले केही नगर्दाखेरि पनि दिमाग त चलाइरहेको हुन्छ नि, चुपचाप उसले दिमाग चलाइरहेको हुन्छ, अनि मौका आयो भने ट्वाकै काम गर्छ हो। अब यिनीहरू बिहानदेखि बेलुकासम्म, बेलुकासम्मदेखि बिहानसम्म के के नै गरे जस्तो, व्यस्त भए जस्तो गरिरहेको हुन्छ, उत्पादन केही पनि हुने होइन। अधिकांश मान्छे बर्बाद अल्छी भएर हुँदैन। बर्बाद किन हुन्छ? एक्टिभ अल्छी भएर, नयाँ काम केही पनि गर्दैन। किन नगरेको त भन्नाले बिहान उठ्न साथ उसले चाहिँ डिफेन्स मेकानिजममा जान्छ। मैले आज चाहिँ किचनमा गएन भने सबै भोक भोकै मर्छ हो, मैले चाहिँ छोरालाई उठाइदिएन भने सुतिरहन्छ। खालि छोरालाई उठाउन जाऊ, किचनमा जाऊ, लुगा धुन जाऊ हो, यस्ता कुरामा सबै कुरा जिन्दगी बितिसकेको छ, अब बितिरहन्छ। अनि कोही पुगेको होइन यसले, न स्वास्थ्य, न शान्ति, न आनन्द हो होइन, न फेरि धेरै कमाउने पनि होइन। त्यसरी तलब नआउने नोकरीमा जिन्दगी गइरहेको छ। यसलाई चाहिँ एक्टिभ अल्छी भनेको त्यही हो, राइट? अनि एक्टिभ अल्छी बाहेक उसले जिन्दगी देख्दै देख्दैन, त्यहाँ उसले जिन्दगी देख्दै देख्दैन, काम लाग्ने एउटा काम गर्दैन। त्यसैले एउटा रिसर्चले के बताएको छ भन्नाले तपाईँका छोराछोरी भोलि गएर यिनले महान काम गर्छ कि यो चाहिँ एक्टिभ अल्छी हुन्छ भन्ने थाहा पाउनलाई बिहान उठ्न साथ चाहिँ चटक्क कोठा मिलाएर सबै सामान टक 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 राख्ने मन लाग्छ नि हामीलाई हेर्न, यो मान्छे चाहिँ कामै लाग्दैन। रिसर्चको कुरा गरेको, किनकि उसको जिन्दगी त्यहाँभन्दा माथि जाँदै जाँदैन। उसले जिन्दगीभर अहिले पनि बिछौना मिलाएको छ, मर्ने बेलामा पनि चाहिँ ए बिछौना मिलाऊ भन्दै मर्छ। अरे यार त्यो बिछौना यता र उता परेर के फरक हुन्छ जीवनमा? खालि ध्यान चाहिँ बिछौना मिलाउनु। किन इमेजिन? अनि छोराछोरी यस्ता पनि हुन्छन् जसले चाहिँ बिछौना पनि मिलाउँदैन, केही पनि मिलाउँदैन, बिहान भत्ताभुङ्ग गर्छ, आमा बाबुलाई रिस उठ्छ यी एक्टिभ अल्छीहरूलाई, यो प्यासिभ अल्छी भयो भनेर। तर तिनीहरूले त्यो त गर्दैन, त्योभन्दा महत्त्वपूर्ण खोजी गरिरहेको हुन्छ। किन इमेजिन? त्योभन्दा महत्त्वपूर्ण कुरा पत्ता लगाइरहेको हुन्छ। किन इमेजिन? अहिले त मोबाइलको जमाना छ, 10 वर्षको बच्चाले करोडौँ कमाइरहेको हुन्छ। त्यो ओछ्यान मिलाएर कमाएको होइन, त्यो कुचो लाएर कमाएको होइन। यसको मतलब त्यो नगर्नु भन्ने अर्थमा होइन, भनेको मतलब एक्टिभ अल्छी र प्यासिभ अल्छीको चाहिँ फरक मात्रै देखाएको मैले। त्यसको भ्यालु आफ्नो ठाउँमा छ, राइट? त्यसैले हामीले बुझ्नुपर्ने कुरा के त भने हामी डिफेन्समा हाम्रो माइन्ड गइरहेको छ कि डिस्कभरीमा गइरहेको छ। डिस्कभरीमा जाने त के गर्छ, बिहान उठ्न साथ मैले महत्त्वपूर्ण कुरा के गर्न सक्छु, म बाहिर जाँदा महत्त्वपूर्ण को मान्छेलाई भेट्न सक्छु, किताब पढ्दा मैले आज महत्त्वपूर्ण कुन किताब पढ्न सक्छु हो। ऊ डिस्कभरी मोडमा गइरहेको हुन्छ। र अधिकांश मान्छे डिस्कभरी मोडमा होइन, डिफेन्समा गइरहेको हुन्छ। सानो सानो कुरा उसले गरिरहेको हुन्छ बिहानदेखि बेलुकासम्म एक्टिभ अल्छी भएर हो। अनि उसलाई त्यो गरेन भने होइन, मैले चाहिँ कोठा मिलाएन भने अरूले के भन्ला भन्छ। ल हेर्नु त, हो होइन, अरूले के भन्ला, Can you imagine it? अब अरूले के भन्ला भनेर बच्नको लागि जिन्दगीभर उसले आफ्नो लागि केही पनि गर्दैन, डिस्कभरी नै गर्दैन। र जहाँ डिस्कभरी हुँदैन अनि के हुन्छ थाहा छ? त्यो अरूले के भन्ला भनेर तपाईँले सारा कुरा अरूकोलाई देखाउनको लागि गर्ने मान्छे स्ट्रेसमा हुन्छ कि शान्तिमा हुन्छ ल भन्नुहोस् त? 24 घन्टा स्ट्रेसमा, किनकि उसको सारा ध्यान नै अरूले के भन्ला त्यो त्यसबाट त जोगिने हो, अरू त के गर्ने उसले? सारा ध्यान नै अरूबाट जोगिनुमा, आफू बनाउनुमा होइन खर्च हुने टाइम उसले केमा खर्च गर्छ? अरूबाट जोगिनुमा खर्च गर्छ। आफूलाई बनाउने टाइम अरूबाट जोगिनुमा खर्च गर्छ। आफूलाई बनाउने टाइम अरूबाट जोगिनुमा खर्च गर्छ। अब यसको उल्टो डिस्कभरी मोडमा गयो भने के हुन्छ भन्नाले तपाईँ यति मस्ती हुन्छ, अरे यार म नयाँ किताब खोज्दैछु, म नयाँ ठाउँमा जाँदैछु, म नयाँ कुरा पत्ता लगाउँदैछु, यति मस्ती हुन्छ उसको, अरूले के भन्ला धेरै, त्यसले फरकै पार्दैन। अनि यो पनि कुरा याद राख्नुहोस् जाँदा जाँदै, यदि मान्छेसँग काम लिनु छ भने उसलाई दुखी नबनाउनु, किनकि जब मन दुखी हुन्छ उसले काम गर्न छोडिदिन्छ, जब मन दुखी हुन्छ उसले काम गर्न छोडिदिन्छ, र जब मन खुसी हुन्छ तब मात्रै उसले काम गर्छ। मन खुसी भएपछि काम गर्छ, मन दुखी भएपछि काम गर्न छोडिदिन्छ। मन खुसी हुनलाई के गर्नु पर्यो त भन्नाले डिस्कभरी मोडमा जानु पर्यो, अरूबाट जोगिने मोडमा होइन, यसले झन् बढी तनावमा ल्याउँछ। डिस्कभरी मोडमा नयाँ चिज खोज्नु हो। त्यसकारण अब भोलि गएर चाहिँ बिहान सुत्दा या अहिले पनि हातमा कलम लिएर डायरी लिएर मनमा तपाईँको विचार आउँछ नि, के विचार आउँछ लेख्दै जानुहोस् त। डिस्कभरी मोडमा मन चलिरहेको छ कि डिफेन्स मोडमा चलिरहेको हुन्छ? अधिकांश मान्छेको के हुन्छ ल भन्नुहोस् त? खालि डिफेन्स मोडमा। यहाँबाट हामी सिद्धिन्छौँ। तपाईँ डिस्कभरी मोडमा जानुहोस्, किनकि डिस्कभरीमा आनन्द आउँछ, नयाँ कुरा पत्ता लाग्यो भने वाउ हुन्छ हो। अरूले के भन्ला भनेर मैले आइरन घुवाई घुवाई लाएर लुगा च्याट्ट मिलाएर आएँ, अरूले त मलाई के भन्ला त बाटोमा जोगेँ, तर मेरो टाइम त्यो डिस्कभरी गर्ने टाइम त गयो नि त्यो, राइट? याद राख्नुहोस्, एकचोटि अल्बर्ट आइन्स्टाइनलाई चाहिँ सोधेको थियो मान्छेले, उसले कहिले आइरन लाएन लुगा, कसले? अल्बर्ट आइन्स्टाइनले। बिचरालाई आइरन लगाइदिने मान्छे भएन, नभन्नु नसोध्नु चाहिँ फेरि त्यो अरबपति मान्छे हो, किनकि किन अरबपति? नोबेल पुरस्कार पाइसकेको साइन्टिस्ट मान्छे, उसँग पैसोको कमी छैन, उसलाई हेल्प गर्ने मान्छेको कमी थिएन, सबै हुँदा हुँदै पनि उसले आइरन लाएर जुत्तामा पलिस लाएर मोजै लाउँदैन उसले। त्यो मोजा लगाइरह्यो भने बेकारमा टाइम वेस्ट हुन्छ। आइन्स्टाइनले मोजै लगाएको छैन होला। एकचोटि आइन्स्टाइनको खुट्टा हेर्नु, तपाईँले अहिलेसम्म आइन्स्टाइनको अनुहार हेर्नुभयो होला, कपाल हेर्नुभयो होला, मोजा पनि हेर्नुहोस्, आइन्स्टाइनले मोजै लगाएन। त्यसो भन्दैमा मैले छोड्ने त कुरा आउँदैन, किनकि मान्छेले त्यही सोध्छ, आइन्स्टाइनले लाएन भने तपाईँले किन लाउनु भयो? जवाब सुन्नुहोस्, म आइन्स्टाइन होइन त्यसकारण लाउँछु, जवाफ त्यो सुन्नुहोस्। तर आइन्स्टाइनको केसमा के छ त भन्नाले उनले मोजा लाएनन्, किन भन्नाले जुत्ता लाएर काम चल्छ भने मैले मोजा लाएर टाइम वेस्ट किन गर्ने, हो होइन? अब मोजा त अनिवार्य भएर लाउने हो, त्यसकारण म चाहिँ गाउँतिर बस्दा पोखरातिर बस्दा मोजा जुत्ता केही पनि लाउँदैन, नाङ्गो खुट्टा हिँड्छु, किनकि त्यो आवश्यकता हो। अरूले के भन्ला त्यो उनीहरूको कुरा हो, मलाई हिँड्नमा मस्ती छ, तिमीहरूले के भन्छ सुनिरहेको, रेकर्ड गरिरहेको म, राइट हो। त्यसकारण आइन्स्टाइनले चाहिँ मोजा लाएनन् कहिले। त्यसको मतलब तपाईँले पनि नकल गरेर नलाउनु होइन, आवश्यक परेन भने नलाउनु, सबै कुरा पऱ्यो भने लाउनु, ओके। अनि आइरन नलाएको सन्दर्भमा एकजना मान्छेलाई त रिस उठिरहेको थियो, यत्रो नोबेल पुरस्कार जितेको विद्वान मान्छे एउटा लुगा जाबो त आइरन नलाउने। सर हजुरले आइरन किन नलाउनु भएको, कच्याकुचुक कच्याकुचुक देखिरहेको छ, हेर्दै कस्तो गाह्रो गाह्रो भइरहेछ। आइन्स्टाइनले के भन्यो भने, महाशय मैले आइरन नलाएको कारणले तपाईँलाई दुःख भएको होइन, तपाईँलाई दुःख किन भएको भन्नाले तपाईँले आइरन लाएर आउनु भएको छ क्या, तपाईँको जस्तो भएन भनेर तपाईँलाई पीडा भइरहेको छ, हो होइन? यदि तपाईँले पनि आइरन नलाएको भए दुःख हुँदैन, भोलिबाट तपाईँले पनि आइरन लाउनु छोडिदिनुहोस्, तपाईँलाई मेरो आइरन नलाएको लुगाले दुःखै हुँदैन, right? See, this is the discovery mode. अनि अरू मान्छे खालि डिफेन्स मोडमा। अब यो डिस्कभरी मोड, यो आइन्स्टाइनको अब एउटा अन्तिम उदाहरण सुन्नुहोस्, यो डिफेन्स मोडको। एकजना मान्छे मर्दै थियो मारवाडी, अनि चाहिँ मर्ने बेलामा चाहिँ ह्याकलाक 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 भइरहेको थियो। त्यत्तिकैमा चाहिँ मुखबाट के निस्किरहेछ, बा छा बा छा गरिरहेछ, कहिले बा कहिले छा कहिले छा। अनि छोरा चाहिँलाई के लाग्यो भन्नाले यो त मारवाडी मान्छे, पैसा त जिन्दगीभर कमाएकै हो, यो बाबा झाझा किन भनिरहेको, बाक्सा झाडीमुनि गाडिएको छ भन्न त खोजेको होइन, धन भएको बाक्सा त्यही होला। इन्जेक्सन चाहिँ ल्याएर डक्टरलाई बोलाएर, डाक्टर साहब ल जति पैसा खर्च भए पनि मेरो बाउलाई 5 मिनट बचाइदिनु पर्यो, किनकि उसको मुख चाहिँ फुटिरहेको छैन, उसको कुरा प्रष्ट छैन, बाबा झाझा गरिरहेको छ। अब कहीँ चाहिँ करोडौँको सम्पत्ति लुकाइराखेको, त्यो भन्दा अगाडि नै बुढा मर्ने भएकोले पीडित भएर बाबा झाझा गरिरहेको होला। अनि ल्याएर इन्जेक्सन झ्याम्म डक्टरले हानिहाले। त्यसपछि झुक्को उठेर, अरे बेवकूफ, क्या मुंह तक रहे हो, मुंह क्या देख रहे हो, वहां बाछी झाडू चबा रही है भन्छ क्या। अनि मर्ने बेलामा पनि बाछीले झाडु चबाएकोमा ध्यान हेर्नुहोस् त, यो कुन मोड हो? ओ, अधिकांश बर्बाद हुने मान्छेको हालत यो हो। Thank you, thank you, Jay.